कैलालीको धनगढीमा पत्रकार शारदा फुलारासहित 6 जना महिलाहरू सम्मानित भएका छन्। धनगढीको सौराई स्क्वायरले नारी दिवसको अवसरमा फुलारासहित विभिन्न कार्यरत 6 महिलालाई सम्मान गरेको हो। सम्मानित हुनेमा शिक्षा क्षेत्रमा योगदान पुर्याएको भन्दै शान्ति भट्ट, स्वास्थ्यकर्मी सुलोचना अधिकारी, व्यवसायी निर्मला सिंह, कलातर्फ सुशीला कार्की र समाजसेवी लक्ष्मी कुमारी बोगटीलाई सम्मान गरेको हो। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा स्क्वायरले विभिन्न क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका महिलाहरूलाई हरेक वर्ष सम्मान गर्दै आएको छ। सम्मानित महिलाहरूलाई सामाजिक विकास राज्य मन्त्री सरस्वती खड्काले प्रमाणपत्र तथा नगद प्रदान गर्दै सम्मान गरेकी थिइन्। सो अवसरमा बोल्दै राज्य मन्त्री खड्काले महिलाहरूलाई हरेक क्षेत्रको नेतृत्वमा ल्याउन सम्मान कार्यक्रमले सहयोग पुग्ने बताइन्। उनले सौराई स्क्वायरलाई यस्ता गतिविधिलाई निरन्तरता दिन अनुरोध गरिन्।
हरेक स्वास्थ्यको क्षेत्रबाट लिनुभएको छ, पत्रकारिता क्षेत्रबाट लिनुभयो, उहाँले शिक्षाको क्षेत्रबाट, व्यापारी व्यवसायबाट र अन्य सेक्टरबाट लिएर जो सम्मानित गर्नुभयो, यो एकदमै उहाँको यो प्लानिङलाई मलाई एकदम राम्रो लाग्यो, उत्कृष्ट छ, राम्रो छ। र मलाई पनि लाग्यो यो सम्मानित महिला दिदीबहिनीहरूलाई सम्मानित गर्ने कार्यक्रमलाई सरकारले पनि आगामी दिनहरूमा अझ महिला दिदीबहिनीहरूको यो काममा सक्रियता भएर लाग्नुपर्छ भन्ने महसुस भएको छ। एउटा युवा व्यवसायी विदेशबाट नेपालमै केही गर्छु भनेर हाम्रो सुदूरपश्चिम को धनगढीमा एउटा सौराई होटेल सञ्चालन गरेर उहाँले जो यसरी अरू क्षेत्रमा पनि अझ सबैभन्दा राम्रो पक्ष त आफ्नो यहाँको होटेलमा कामदार बहिनीहरूलाई कति बडा राम्रोसँग सम्मानित गर्नुभयो। हृदयदेखि नै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम राम्रो सुन्दर पक्ष थियो। र अब हाम्रो यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरू, हाम्रो सुदूरपश्चिममा गरिबीका हिसाबले विभिन्न हिसाबले यो देशको 7वटा प्रदेशमध्ये हामी धेरै पछाडि भएको एउटा हाम्रो तथ्याङ्कमा देखिन्छ। त्यसकारण अब हामीले सुदूरपश्चिमका 9वटै जिल्लाका ग्रामीण बस्तीमा होस्, चाहे बजारमा होस्, चाहे अन्य ठाउँमा बस्ने महिला दिदीबहिनीहरूलाई कसरी आत्मनिर्भर बनाउने, कसरी आर्थिकसँग महिला दिदीबहिनीहरूलाई जोड्ने र कसरी महिला दिदीबहिनीहरूलाई राजनीतिक मूल तहमा ल्याउने भन्ने कुरा एकातिर चुनौती छ भने अर्कोतिर हरेक दिन महिला दिदीबहिनीहरूको कुनै न कुनै घरेलु हिंसा होस् अथवा जातीय विभेद र अन्य कुरा चाहे राजनीतिमा होस्, हरेक ठाउँमा महिला दिदीबहिनीहरूले दुःख पीडा सहनु परेको अवस्था छ।
सौराई स्क्वायरले आउने सालहरूमा पनि यसरी नै सौराई नारी सम्मान हाम्रो मेन उद्देश्य भनेको चाहिँ अब धेरै पिआर भइसकेका अथवा प्रचलितहरूभन्दा पनि लुकी छिपेर आफ्नै कर्ममा विश्वास गरेर समाजभित्र आफ्नै कर्मलाई मेन आधार ठानेर काम गर्ने महिलाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि छिराउने हाम्रो सानो प्रयास हो। त्यसैले यस्तो प्रोग्राम अझै आउने दिनहरूमा पनि हामीले अझ योभन्दा बृहत रूपमा गर्न आयोजना गर्दै जाने नै छौँ। सौराई नारी सम्मान 2081 सफल बनाउन सहयोग गर्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू अनि उपस्थित महानुभाव तथा सौराई स्क्वायरका सम्पूर्ण कर्मचारीहरूलाई म यहीँबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
सञ्चालक उमेश विक्रम शाहको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष भरत शाह, महासचिव शिवराज भट्ट, पत्रकार महासंघ कैलालीका निवर्तमान अध्यक्ष हिमालय जोशी, पत्रकार दीपक उपाध्याय लगायतको सहभागिता रहेको थियो।